ल हामीले छ नि यो ब्रिज रेक्टिफायर अनि दुईवटा फिल्टरसम्म हामी क्लियर छौँ होइन त?
क्लियर फिल्टरसम्म।
क्लियर छौँ, यहाँसम्म क्लियर भयो है। अब क्लियर भयो भने हामी यसलाई मेट्न त मिल्छौँ नि हामी।
दुईटा फिल्टरमा नाप्दा 300 भोल्ट आउनु पर्यो डिसी।
अब
यसलाई काटेर सानो सानो क्लिप बनाएर हाल्ने सजिलो,
ए हुन्छ।
धेरै आउँदैन।
यो त्यो अनुसार जायो।
अब छ नि यो क्यापासिटरको जुन सेन्टरको पोइन्ट छ यसलाई चाहिँ हामी ग्राउन्ड मान्छौँ क्या। भनाइको मतलब
क्यापेसिटर चाहिँ यहाँ पुऱ्याउनु पऱ्यो। ब्रिज रेक्टिफायरको यो हुँदै आउनुपर्ने हो।
बिचमा रेसिस्टर पनि रहेछ।
माल मान्छे अलिक धेर भएको खै
त्यहाँदेखि डिसी रेजिस्टर यहाँबाट स्विचसम्म पनि आइसक्यो, यहाँसम्म
यहाँ छ त कस्तो माल
ए होइन,
आइसक्यो।
यहीँ छ त यो।
क्यापेसिटर स्विचसम्म आयो होइन, स्विच पनि त्यहाँ आएर जोडियो, क्यापेसिटरमा आएर जोडियो।
कहाँ गयो मेरो वाला चाहिँ? उति त्यो
यो क्यापेसिटर यो हो, यो क्यापेसिटर यो हो।
हामी अहिले यो क्यापेसिटर
यहाँबाट चाहिँ स्विच चाहिँ यो हो क्या।
यो क्यापेसिटरको बिचमा रेजिस्टर पनि रहेछ सर।
यहाँबाट स्विच बनाउँछ, यहाँबाट यहाँबाट स्विच भयो।
कहाँ छ? छैन। अब यो कताको होला नि यहाँ।
यो क्यापासिटरलाई डिस्चार्ज गरेर राखेको यो, यसको ठुलो रोल छैन।
अब यहाँबाट स्टार्ट भयो क्या,
यहाँ छ।
यो सानतिना रेजिस्टर
यहाँबाट पास भयो।
त्यो
सिस्टमको त बाल नगरे हुने रहेछ होइन सर?
अब यो क्यापेसिटरबाट यो स्टार्ट
बाल गर्नु पर्दैन क्या, त्यो सब बुझ्न थाल्यो भने त तपाईँ यसैले नै यो रेक्टिफायर भित्रै सिकिन्छ नि हाम्रो क्लास सबै।
यो त कत्रो हुँदो रहेछ यसको सर्किट।
त्यो रेक्टिफायर चाहिँ फेरि जस्तो पनि बनाउन सक्ने भन्ने चाहिँ फेरि त्योभन्दा पनि सिक्न धेरै सिकौँ होइन, अलिकति सर्टकटमा पनि सिकौँ।
त्यो किक रेजिस्टर भन्ने त्यही हो।
के भने
होइन, कहाँ हो?
किक रेजिस्टर त
के बोल्यो भाइ?
डम्पिङ रेजिस्टर।
किक रेजिस्टर त अहिले ट्रान्जिस्टरमा।
डम्पिङ यसको भोल्टेजमा
ए हाई भ्यालुको रेजिस्टर देखेर भने होला होइन।
त्यही भएर
यसलाई डम्पिङ रेजिस्टर भन्छ। डम्पिङ कसले भने अहिले भर्खर वर्ड मलाई मन पऱ्यो यसलाई हो। अब हेर्नुहोस् है, यहाँ एउटा रेजिस्टर राख्यो भने आफै डिस्चार्ज भएर जान्छ र चाहिँ दुईवटा सेम भ्यालुको रेजिस्टर राख्यो भने यो दुईवटाको बिचमा छ नि भोल्टेज एउटा फिक्स पनि बस्छ है। फेरि दुईवटा क्यापेसिटर अनब्यालेन्स हुनसक्छ होइन, अनि दुईवटा रेजिस्टर राख्यो भने फिक्स पनि एउटा भोल्टेज बस्छ, एउटा भोल्टेज डिभाइडर जस्तो पनि काम हुन्छ। यहाँ दुईवटा कामको लागि छ यो है, आवश्यक पनि छ तर त्यति धेरै त्यहाँ गइरहेर बुझ्नु पनि पर्दैन। ल अब हेर्नुहोस्, अघि मैले के गरेँ, योसँग यता मोटर जोडेँ एकपट्टि घुम्यो, यता जोडेँ अर्कोतिर घुम्यो, बारम्बार गर्दाखेरि उल्टो सुल्टो उल्टो सुल्टो घुम्छ भन्ने थाहा पायो, थाहा पायो है। त्यो भनेको एसी नै हो, त्यो पनि हामीले थाहा पाइसक्यो। अब यो तिनवटा पोइन्टमा हेर्नुहोस् है, यो प्लसमा प्लस आयो, कलेक्टरमा आउने हो नि त प्लस।
कलेक्टरमा।
पक्नुहोस्, त्योभन्दा
यहाँबाट यहाँ
पनि पहिला यसरी बुझौँ।
स्विच आयो त।
यहाँ फेरि एउटा क्यापेसिटर छ है,
ए कहाँ गयो माल होला।
यो चाहिँ ट्रान्सफर्मरको कोइल प्राइमरी,
यहाँबाट यहाँ
ठुलो ट्रान्सफर्मरको प्राइमरी कोइल।
गयो।
अब यो दुईवटा स्विचलाई चाहिँ पालै पालो हामीले चाहिँ अन गऱ्यौँ भने, यसलाई अन गर्ने, यसलाई पालै पालो पालै पालो अन गऱ्यौँ भने त
त्यो एसी भयो।
यहाँ एसी हो। यो कुरा त हामी क्लियर छौँ नि, क्लियर होइन त?
क्लियर।
हो। अब त्यसैले यति छिटो छिटो अन अफ गर्दा त ट्रान्जिस्टरभन्दा अरू केही कुराले पोसिबल छैन।
छैन,
यो प्लसबाट आएको त्यही भएर कलेक्टर है,
माइनसबाट आएको इमिटर,
माइनसबाट आएको त्यही भएर यतापट्टि इमिटर है।
इमिटर कलेक्टर
एउटा ट्रान्जिस्टर हेर्नुहोस् है यहाँ। अब यो दुईवटा ट्रान्जिस्टर त के गर्ने यार, यिनीहरूले त दिमाग खराब गर्यो त यार। अब हेर्नुहोस् यहाँ दुईवटा ट्रान्जिस्टर छ, दुईवटालाई अन गर्न पनि छ।
त्यही त हो।
अब हामीले के पनि गर्न सक्छौँ भने पिडब्लुएमआइसीबाट छ नि
ट्रान्जिस्टर
ए र बी आउटपुट हुन्छ होइन त। ए र बीलाई लगेर चाहिँ यो ट्रान्जिस्टरमा दिन सक्छौँ है। पिडब्लुएमआइसीलाई छ नि उताबाट चाहिँ हामीले ऊ प्लस 150बाट
यो भयो होइन पिडब्लुएमआइसी।
प्लस 150 भोल्टबाट एउटा रेजिस्टर राखेर हामीले किक रेजिस्टर पनि राख्न सक्छौँ होइन त, राख्न सक्छौँ नि।
राख्न सक्छौँ।
तर हामी राख्दैनौँ।
250 भोल्ट
अहिले नराख।
किन राख्दैनौँ?
त्यसले सेल्फ डाइरेक्ट हानिरहेको
अब केटा अब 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 दिमाग ह्याङ हुनलाई चाहिँ रेडी भएर बस्नुहोस् है।
नराख।
अब यस्तो दिमाग ह्याङ कुरो गर्छु। अब हेर्नु न, पिडब्लुएमबाट ए र बी त आउटपुट भयो। पिडब्लुएम आइसीलाई चाहिन्छ 150 भोल्टबाट आयो, ल मानौँ यहाँ 12 भोल्ट नै भयो। ल यसले प्रोपर तरिकाले काम पनि गरिसक्यो। अब यसमा भनेको त के हुने हो? अब 5 भोल्ट 10 भोल्ट, ल 12 भोल्ट पाएपछि 12 भोल्ट।
5 भोल्ट 10 भोल्ट
ल अब यसमा के गर्ने हो? यो अन भएको बेलामा यो अफ,
बेलामा अर्को
अल्टरनेट गरेर एक पछि अर्को गर्दै अलिकति बनाएको अलिकति बुझिएन। ल अब ठिक छ, पालै पालो अन गर्ने भयो। यसले 12 भोल्ट एउटामा आयो, अर्कोमा आयो, अर्कोमा आयो, अर्कोमा आयो, 5 भोल्ट आयो भने जति भयो नि पालै पालो यसले टुचुक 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 दियो यसरी है। दिएपछि अब यो त अब हेर्नुहोस् है, यहाँ सबभन्दा
ट्रान्जिस्टरमा
प्लस 150 भयो। यो अब ग्राउन्ड चाहिँ यसको पिडब्लुएमको ग्राउन्ड चाहिँ के भयो अरे भने माइनस 150 भोल्टबाट छ अरे। अब यो चाहिँ ग्राउन्ड भयो अरे। अब यो किन यसो गर्नु पऱ्यो भनेर मैले ब्याड आइडिया बताउँदैछु यहाँ। यो भयो, यो हुँदा नि सब कुराहरू ठिकठाक छ। हेर्नु न यहाँ आयो अनि हेर्नुहोस् यहाँ माइनस 150 भोल्टलाई यहाँ ग्राउन्ड गरेपछि अब यो इमिटर आएछ यहाँभन्दा। अब ल हेर्नुहोस्, यो एले यसलाई अन अफ गराएन हेर्नुहोस् त यहाँ यो 0 भोल्ट हो, यहाँ टिक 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 अन हुन्छ भने यसलाई अन गरायो है। किन अन गरायो भनेदेखि यो त सिधा माइनस 150 भोल्टसँग छ नि, यो इमिटरको तुलनामा हुनुपर्ने हो नि भोल्टेज। इमिटरमा भन्दा बेसमा, इमिटरको तुलनामा क्या, इमिटरको तुलना आउनुपर्छ।
बढी भोल्टेज।
बेसमा भोल्टेज आउन जहिले पनि इमिटरको कम्पेरिजनको कुरो आउँछ। यत्तिकै भोल्टेज कहाँको कम्पेरिजन भन्दा भोल्टेज भनेको दुईवटा पोइन्टको बिचमा हुने हो है। इमिटर र बेसको भोल्ट बिचमा 0.7 भोल्ट भएपछि अनि अन हुने हो। ल यहाँ ठिक छ भयो। अब यसको पालोमा हेर्नुहोस् है, अब चाहिँ मैले केही गरिनँ यसलाई।
त्यो बिरे जतातिर गरे नि हुन्छ।
यो चाहिँ मैले किन गरेँ भने तार काट्नुपर्ने भयो कि। ल अब यसलाई लग्यो हामीले होइन, यसलाई हामी माथि लग्यो भने अब यो त भइसक्यो, यो त पोसिबल भइसक्यो होइन त, पोसिबल भएको छ नि। अब यसलाई लगेपछि अब यसको चाहिँ इमिटर हेर्नुहोस् न, यसको पनि इमिटर माइक ग्राउन्डसँग छ, कुरो मिलेछ। अब यसको इमिटर त
बेससँग
एसीसँग छ क्या, एसीसँग छ, आउटपुटसँग छ, यो यसले गर्ने आउटपुटसँग छ। अब यसको बेसलाई त कतैबाट नि कुरो मिल्दैन, यो इमिटरको कम्पेरिजनमा पो बेसमा त हामीलाई भोल्टेज दिनु छ कि होइन?
हो,
होइन त?
हो
ओ
अप्सनल जरी।
इमिटरको कम्पेरिजनमा बेसमा भोल्टेज।
तपाईँहरू एकछिन बुझ्दै गर्नु, मैले पोसिबल भयो भने एउटा चिज खोज्छु यहाँ, मेरो एउटा चिज हरायो कि मैले हिजो पनि त्यही खोजेँ, मैले आज पनि त्यो चिज एउटा नदेखाइ भएको थिएँ तपाईँहरूलाई।